रविलाई कस्टडीमा थुना, माधव नेपाललाई धरौटीमा रिहा। यो देशमा रवि लामिछानेलाई मात्रै हो धरौटीमा रिहा गर्न नमिल्ने भनेर चौतर्फी आलोचना भइरहेको छ। दर्शकबिन, रविलाई धरौटी बुझाएर थुन्ने र माकुनेलाई 35 लाखमा छाड्ने सरकार न्यायालय सबैको सबै भ्रष्टमा लिप्त भएको भनेर अहिले अदालतहरूको आलोचना भइरहेको छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यक्ष नेपाल सहित 93 जना विरुद्ध गत जेठ 22 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। इतिहासमै पहिलो पटक अख्तियारको मुद्दा लागेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बुधबार राति विशेष अदालतले तोकेको 35 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका छन्। नेपालले थुन्चेको बहसमा 100 भन्दा बढी वकिल हायर गरेका थिए। उनको पक्षमा बहस गर्दै 99 वर्षका वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले मन्त्री परिषदले निर्णय गरेको पतञ्जलि प्रकरणको दोषी एकल रूपमा माधव नेपाल मात्र हुन नसक्ने जिकिर गर्दै मन्त्री परिषदका सबै सदस्यको यसमा उत्तिकै दोषभागी हुने बताएका थिए। नेपाल विशेष अदालतमा उपस्थित भएपछि अपराह्नदेखि उनीसँग बयान लिएको थियो। न्यायाधीशहरू तेजनारायण सिंह, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा नेपालका तर्फबाट 5 र सरकारी पक्षबाट 5 जना वकिलले बहस गरेका थिए। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दियो। उनले धरौटीका लागि ग्लोबल आइएमए ब्याङ्कको ग्यारेन्टी ल्याएका थिए। पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध विशेष अदालतमा दायर गरिएको मुद्दामा बुधबार भएको थुन्चेको बहस सकिएपछि आदेश आएको हो। आदेश आए पनि धरौटीको काम सकेर विशेष अदालतबाट बाहिरिँदा बुधबार राति 11 बजिसकेको थियो। अबेरसम्म पनि कार्यकर्ताहरू माधव नेपालसँगै पर्खिरहेका थिए। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री पनि नेपालसँगै अदालतबाट बाहिरिएकी थिइन्। माधव नेपाल अदालतबाट बाहिरिएपछि नेकपा यसभित्र छुट्टै खुसी र उत्साह छाएको छ। तर अहिले नेपालको मुद्दालाई रवि लामिछानेको मुद्दासँग तुलना गरेर हेर्न थालिएको छ। रविलाई करोडौं धरौटी लिएर पनि थुनामा राखिएको र माधव नेपाललाई धरौटीको ग्यारेन्टी लिएपछि छाडिएको भन्दै रविका समर्थकहरू आक्रोशित भएका छन्। यो देशमा रवि लामिछानेलाई मात्रै हो धरौटीमा रिहा गर्न नमिल्ने भन्ने प्रश्न उठिरहेको छ। रासोपा तथा रविका समर्थकहरू घोर विरोधमा उत्रिएका छन्। न्यायालयले भ्रष्टाचारसँग सम्झौता गरेको आरोपसम्म लगाउन भ्याएका छन्। तर रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको बताउँदै आइएको छ भने रविमाथि अदालतले ज्यादती नै गरेको जस्तो देखिने विज्ञहरू तर्क गर्छन्।